विवादमा रहेको टीकापुर एरर्पाेट सञ्चालनको कुरा फेरि सुरु भएको छ। आवश्यकता र सम्भावना दुवै भएको टीकापुर एरर्पाेट अहिले सञ्चालन हुन सकेको छैन।
हजुर पनि उतिखेर त फ्लाइट धेरैचोटि गर्नुभयो होला नि।
यत्रो तपाईँको छ यार एरिया।
पञ्चायतकाल 2046 सालमा उड्ने हवाई जहाज अहिलेसम्म पनि टीकापुरवासीका लागि मिठो सपनामा मात्रै सीमित भएको छ।
हामीले टीकापुर विमानस्थलका बारेमा सम्भाव्यता अध्ययन गर्न आउने सिलसिलामा टीकापुर उद्योग वाणिज्य सङ्घले सँगसँगै सहकार्यमा आयोजना गरिएको यस हाम्रो बैठकका सभाध्यक्ष एवं टीकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू, हामीले नेपालमा भएका करिब करिब सञ्चालनमा नरहेका 20वटा एयरपोर्टहरूको अब सम्भाव्यता अध्ययनमा चाहिँ एउटा परामर्श सेवा दिने चाहिँ अवसर हामीलाई प्राप्त भएको हो होइन। त्यो सिलसिलामा चाहिँ हामीले सुदूरपश्चिमबाट अब धेरै विमानस्थल त छन् यहाँ चाहिँ सञ्चालन नभएका यद्यपि, अनि अब टीकापुर विमानस्थललाई हामीले चाहिँ छनौट गरेर हामी आज यहाँ उपस्थित भएका छौँ। र अब बिहान हामीले जनप्रतिनिधिहरूसँग अब दिउँसो भनौँ 1 बजेतिर हामीले छलफल गऱ्यौँ र समग्रमा यो विमानस्थललाई कसरी सञ्चालन गर्न सकिन्छ, सकिँदैन, सञ्चालन गर्न सकिने भए कुन मोडालिटीमा सञ्चालन गर्न सकिन्छ र यसको विकल्प के छ आदि इत्यादिका बारेमा हामीले धेरै छलफल गऱ्यौँ।
हुन त विभिन्न चरणमा डेलिगेसन, अनुगमन, प्राविधिक टोली सबै कुरा भयो, तर एरर्पाेट सञ्चालनमा आउन सकेन। यो टीकापुरवासीका लागि दुखद कुरा भएको छ।
हामी यो एयरपोर्ट सञ्चालन गर्नका लागि पटक पटक हामीले चाहिँ यहाँको राजनीतिक दल, यहाँको उद्योग वाणिज्य सङ्घ र यहाँको सम्पूर्ण व्यवसायीहरू पटक पटक हामी चाहिँ डेलिगेसनका रूपमा र मागका रूपमा पनि हामी थुप्रै पटक पठाइसकेको कुरा छ, जानकारी छ। र अब एयरपोर्ट के छ भने तत्कालीन अवस्थामा के थियो भने तपाईँको ट्विन नै चल्ने गरेको थियो। त्यही प्लेन चाहिँ के भने कमसेकम हामी अछाम अहिलेको लागि तत्कालको लागि तपाईँको जुम्ला र तपाईँको बाजुरासम्म पनि मलाई लाग्छ चल्न सक्छ जस्तो लाग्छ। तिनवटा फ्लाइट अहिले पनि यो स्थानीय उसबाट चाहिँ ट्विनेटर चलाउन सक्ने हामीले अवस्था देख्छ र यही अवस्थामा पनि ट्विनेटर चलाउन सकिने अवस्था छ। तर अब आयो के भने समस्या 42 सिटे के अरे तपाईँको चाहिँ प्लेनलाई पनि यहाँ हामी ल्यान्ड गर्न सक्छौँ भन्ने एक किसिमको हामीले चाहिँ यो विभिन्न पटकको चाहिँ हामीले यो छलफलबाट हामीले सुन्नमा आएको कुरा छ। र 42 सिटे प्लेन चाहिँ काठमाडौँदेखि यहाँ ल्यान्ड गर्न सक्छ भने त्यसका लागि पूर्वाधार आवश्यक के हो? रनवेको जस्तो 1200-1250 मिटर चाहिँ हामीसित यहाँ चाहिँ टोटल छ लेन्थ, र त्यसमा चाहिँ के भनेपछि 800 मिटर रनवे हुने बित्तिकै र त्यसलाई कालोपत्रे गर्ने बित्तिकै मलाई लाग्छ 42 सिटे या 52 सिटे प्लेनहरू यहाँ काठमाडौँदेखि यहाँ आउन सक्छ भन्ने हामीले चाहिँ विभिन्न पटकको चाहिँ हामी छलफलमा हामीले सुनेका छौँ। र त्यसलाई प्रमुख रूपमा अध्ययन गरेर र यो अर्को ठाउँमा हामी सञ्चालन गर्न का लागि फेरि पहल गर्न थाल्यौँ भने मलाई लाग्छ अहिले सम्भव छैन। हामीले यो छलफल नचलाएको पनि होइन। हामी तत्कालीन मन्त्री योगेश भट्टराईज्यू यहाँ हामीले चाहिँ महोत्सवमा स्पेसल रूपमा यसै कार्यक्रमका लागि लिएर हामी चाहिँ महोत्सव उद्घाटन पनि गराएका छौँ। तर उहाँलाई जुन किसिमको प्रतिवेदन हामीले दियौँ त्यो प्रतिवेदनको कार्यान्वयन पक्ष एकदमै ढिलो भयो र त्यो 3, 4, 5 वर्ष अहिले भइसक्यो र त्यसको कार्यान्वयन पक्ष ढिलो भएको कारणले अब यो जग्गा हामीसित चाहिँ तपाईँको चाहिँ पर्यटन मन्त्रालय, नागरिक उड्डयन पर्यटन मन्त्रालय अन्तर्गत छ र अर्को जग्गा चाहिँ हामीसित खेलकुदको छ र उसको दुइटैको नाममा लाल पूर्जा छ र यो सट्टा भर्ना गर्ने पनि प्रोसेस धेरै लामो हुने र त्यो लो ल्यान्ड भएको कारणले त्यहाँ चाहिँ प्लेन बस्न सक्ने अवस्था छैन। त्यहाँ माटो मात्र पाट्यो भने पनि हामीले मलाई लाग्छ 5 देखि 6 अरब 7 अरब रुपियाँ पैसा लाग्छ जस्तो लाग्छ। यो अलिक बनिरहेको अवस्थामा हाइट भएको कारणले यहाँ चाहिँ कुनै पानी जम्ने अवस्था छैन। र त्यसैले पनि के आग्रह गर्छु भने मलाई लाग्छ 8-10 करोड रुपियाँ हामीले बजेट छुट्यायौँ र यसको कालोपत्रे अलिक लेन्थ पनि बढाएर 800 मिटरसम्म हामीले लेन्थ बढाएर जस्तो हामीले सुनेका छौँ तपाईँको दाङ, सुर्खेत अन्य ठाउँमा पनि कमसेकम 42 सिटे 52 सिटे जहाजहरू बस्ने गरेको छ। त्यो बस्दै गर्दा यहाँ किन नबस्ने त? अब अलिकति फराकिलोको कुरा छ, के अरे चौडाइको कुरा छ अलिकति समस्या।
लम्बाइ पुग्छ, चौडाइको अलिक समस्या छ भन्ने कुरा आएको छ। त्यसलाई अलिकति हामी अलिकति बाटो हामीले जुन बनाएका छौँ त्यसलाई हामी अलिकति फराकिलो गर्न सक्छौँ, त्यो तारबारलाई हामी लिएर फराकिलो गर्न सक्छौँ। त्यो परिस्थिति अस्तिको सर्वेमा पनि केही कुराहरू गएको होला, जो त्यो हामी सुन्न पाएका छैनौँ, डिटेल जुन सर्वे आएको थियो। अनि अब रहेको कुरा के भने हामी 42 सिटे 52 सिटे प्लेन पनि झार्न सक्छौँ भनेपछि मलाई लाग्छ यहाँको यो क्याचमेन्ट एरियामा कमसेकम पनि दिनको चाहिँ 25-30 जना चाहिँ मान्छे हप्ताको दुईवटा फ्लाइट गयो भने 25-30 जना मान्छे कमसेकम पनि हामी पाउने अवस्था छ मैले देखेको। र ट्विनिटर त मलाई लाग्छ अछामको लागि त यहाँ मलाई लाग्छ डेली चल्न सक्ने अवस्थाको स्थिति हो। यहाँबाट 3 या 4वटा बसहरू त अछाम जान्छ। अछाम जाँदै गर्दा कमसेकम 1500 रुपियाँ यो खर्च उसले उ गर्छ भनेपछि अन्य बाटोको खर्च मिलाएर उसको 2000-2500 रुपियाँ खर्च हुन्छ। हामीले यहाँ 3000-3500मा चाहिँ जो अछाम जान पायौँ भने मलाई लाग्छ 2-3वटा फ्लाइट त अहिले तत्कालै चल्छ हप्ताको। त्यसैले के हो भने यो अध्ययनमा हामी के के भयो विगतमा हामीले त्यो पनि सुन्न पाएनौँ र यो जहिले पनि मोडियो के, यो के डाइभर्ट गर्नेको लागि हो। यो कुरालाई डाइभर्ट नगरिकन पहिला तत्कालै यसलाई सञ्चालनमा ल्याउँ, त्यसपछि चाहिँ के भने अल्टरनेट के हो त भन्ने कुरा जुन किसिमले प्लेन चल्दै जाला, यहाँ के अरे यहाँ यात्रुहरू पनि बढ्दै जाला, अनि त्यसपछि अल्टरनेट खोज्ने कुरा राज्यको कुरा पनि हो जस्तो लाग्छ र स्थानीय स्तरमा स्थानीय निकायले पनि यसलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
अहिले टिकापुरवासीले एयरपोर्ट सञ्चालनमा आउँछ भन्ने कुरालाई सुन्दा विश्वास नै नमान्ने बेला नागरिक उड्डयन प्राधिकरण परामर्श सेवाले नेपालमा सञ्चालनमा नआएका विमानस्थलको अध्ययनका लागि अनुगमन टोली पठाउँदा टिकापुरवासीमा केही आशा भने पलाएको छ।
यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हामी टिकापुरवासी पीडित छौँ। यहाँहरूको सम्भाव्यता अध्ययन टोलीले कमसेकम यहाँको बारेमा वास्तविक चाहिँ सम्भाव्यता गरेर चाहिँ गइदिनु हुन अनुरोध गर्न चाहन्छु। हामीहरूका केही कुरा सुनिदिनु होला र अध्ययन पनि गरिदिनु होला भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। र कतिपय मान्छेहरूले आफ्नो एजेन्डालाई पास गर्नका निमित्त कतिपय भूमिका खेलेका हुन्छन्। यो राजनीतिक खेल हो, यो खेलमा नफस्नु हुन यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो विमानस्थल लामो समयमा पञ्चायतकालमा सञ्चालन भएको हो र 2046 सालमा बन्द भएको छ। त्यसभन्दा पश्चात यसलाई सञ्चालन गर्ने भनेर राज्यले झन्डै 2-2.5 करोड रुपियाँ छुट्याएर तारबार गरेर 600 मिटर रनवे बनाएर ट्विनिटर विमान ल्यान्ड गरिसकेको अवस्था छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। र वास्तवमा यसको लम्बाइ 1250 मिटर यसको लम्बाइ छ, चौडाइ झन्डै 150 मिटर बिचमा छ, छेउमा अलिकति कम छ र आवश्यक 42 सिटर अथवा 52 सिटर सञ्चालन गर्नका निमित्त राज्यले केही अतिक्रमण जग्गा चाहिँ गर्न जरुरी छ। त्यो राज्यको जिम्मा हो। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँले अध्ययन गर्दै गर्दा यहाँ तत्काल चाहिँ ट्विनिटर चल्छ र चलाउन आवश्यकता छ, टिकापुर पीडित छ भनेर चाहिँ कमसेकम आफ्नो रिपोर्टमा पेश गर्न पनि म अनुरोध गर्न चाहन्छु। र वास्तवमा यसको विकल्प यदि हामीले खोज्यौँ भने यहाँबाट हवाई दूरी धनगढीको हेर्ने हो भने झन्डै 55 किलोमिटर पनि छैन र नेपालगञ्जको हेर्ने हो भने 65 किलोमिटर पनि छैन। र राज्यले मलाई लाग्छ दशौं अरब 20 अरब रुपियाँ लाउने चाहिँ यहाँ सम्भावना तत्काल चाहिँ म देख्दैन। तपाईँको कमसेकम अन्तर्राष्ट्रिय विमानस्थल धनगढीमा बनाउन खोजिरहेको छ राज्यले, त्यही लेभलको चाहिँ के हो भने नेपालगञ्जमा बनाउन खोजिरहेको छ। टिकापुरमा त्यत्रो रकम लगाएर अर्को विमानस्थल बन्ला भन्ने चाहिँ म चाहिँ कल्पना गर्छु। म यहाँलाई अनुरोध गर्न चाहन्छु, अस्ति मात्रै वैशाख 30 गते स्थानीय निर्वाचन भयो। नेपाली काङ्ग्रेसको तर्फबाट म पनि मेयरको उम्मेद्वार थिएँ र हाम्रो गठबन्धन थियो र गठबन्धनको साझा चाहिँ एजेन्डामा यही विमानस्थललाई सञ्चालन गर्ने भन्ने हाम्रो प्रतिबद्धता थियो र आज यो स्थानीय निकायमा गठबन्धनको बहुमत छ। त्यो भाषा कसले के बोल्यो मलाई थाहा छैन, तर यो विमानस्थल सञ्चालन हुनुपर्छ। ट्विनिटर भए पनि पहिला ट्विनिटरबाट सञ्चालन गरौँ, त्यसपछि राज्यले आफ्नो दायित्व लिएर कमसेकम 42 सिटर र 52 सिटर चाहिँ सञ्चालन गरौँ। त्यसका लागि हामी निजी क्षेत्रको तर्फबाट हामीले प्रयास गर्नुपर्ने कुराहरू हामी गर्न तयार छौँ। किनभने यो जहिले पनि आज जति पनि एयरलाइन्सहरू चाहिँ सञ्चालन छन्, निजी क्षेत्रले सञ्चालन गरिरहेका छन्, त्यसका लागि हाम्रो लिङ्कलाई हामी चाहिँ प्रयोग गर्न चाहिँ पछाडि पर्ने छैनौँ भन्ने कुराहरू पनि राख्न चाहन्छु। र यहाँ थुप्रै कुराहरू आए, मलाई लाग्छ अर्को विकल्प खोज्ने कि यसलाई के गर्ने, कसो गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ जुन आए, हामी अर्को विकल्पमा अहिले गयौँ भने टिकापुरले हवाई मार्ग कहिले पाउला भन्ने चाहिँ अहिले चाहिँ म चाहिँ आश गर्दिनँ, हामी आश गर्दैनौँ। त्यसैले पहिला चाहिँ के हो भने यसबाट यो सञ्चालन गरौँ, 42 सिटर सञ्चालन गरौँ, 52 सिटर सञ्चालन गरौँ। यति गरिसकेपछि जब 72 सिटका सञ्चालन गर्ने परिस्थिति आउन सक्छ, दिनको 2-3 वटा फ्लाइट चाहिँ चल्ने परिस्थिति टिकापुरको आउन सक्छ। त्यसपछि राज्यले के हो भने अटोमेटिक रूपमा के भनेपछि त्यहाँ चाहिँ विमानस्थलको लागि जग्गा खोज्छ। त्यो अवस्थामा कहाँ खोज्ने? यहाँको नजिकै तपाईँको के हो भने 9 किलोमिटर टाढा चाहिँ डुडेझरीमा खोज्ने हो कि, अथवा तपाईँको के हो भने यता अन्य क्षेत्रमा खोज्ने हो कि, अथवा अहिले नै सर्वे दोस्रो उसमा सर्वे गरेको पार्क एरियामा खोज्ने हो कि, त्यो पछिको कुरा हो। त्यसैले यो सञ्चालन गर्नका निमित्त यहाँलाई आग्रह गर्न चाहन्छु, नितान्त यहाँहरूले चाहिँ एकदमै सम्भाव्यता अध्ययन राम्रोसँग गरेर चाहिँ गइदिनु हुन अनुरोध गर्न चाहन्छु। नगरपालिकाले आज जनप्रतिनिधिहरू, आज मलाई लाग्छ पदस्थापना भएको, मलाई लाग्छ आजै अथवा हिजो पदस्थापना हुनुभयो, हामी ए सम्भाव्यता अध्ययन टोली हाम्रै कारणले आयो भनेर पनि भन्न पछाडि चाहिँ पर्नुहुन्न होला। हिजो मलाई लाग्छ तपाईँको वर्तमान चाहिँ पर्यटन मन्त्री प्रेम आलेज्यूले 2 करोड रुपियाँ छुट्याउँदै गर्दा यो आवश्यक छैन भनेर चाहिँ सामाजिक सञ्जालमा लेखेको कुराहरू हामीले देखेका हौँ। तर आज त्यो 2 करोड रकममध्ये केही कामहरू भइसकेको छ, अफिसहरू कमसेकम सञ्चालनको अवस्थामा चाहिँ ल्याउने प्रयास भएको छ र कमसेकम 2 मिटर भए पनि चलाउनु पर्छ भनेर मन्त्रालयले भनिरहेको अवस्था छ र नागरिक उड्डयनले पनि त्यो आशयमा काम गरिरहेको कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। कसैले श्रेय लिन जरुरी छैन, यो निजी क्षेत्रले हिजोदेखि उठाएको कुराहरू हो। त्यहाँ चाहिँ मुक्त कमाइको चाहिँ बस्ती थियो, त्यसको सट्टा झन्डै 27 बिघा जग्गा शक्तिनगरमा दिएर उहाँलाई त्यहाँ बसोबास गरेर यो खाली गरेको हो। के को लागि खाली गरेको हो? अन्य काम अन्य प्रयोजनको लागि होइन, विमानस्थल सञ्चालन गर्नका निमित्त यो चाहिँ खाली गरिएको कुराहरू चाहिँ म राख्न चाहन्छु। त्यसकारण के हो भने हाम्रो निजी क्षेत्रबाट पहल गर्ने र प्रयास गर्ने कुराहरू हामी चाहिँ एकदम तत्पर छौँ। अर्को कुरा अलिकति के हो भने अघि नै आदरणीय संयोजक दाई जनकराज शाहज्यूले राख्नुभएको थियो, केही तपाईँको भोलि चलेन भने केही एयरलाइन्सलाई केही पैसाहरू पेमेन्ट पनि गर्नुपर्ने परिस्थिति आउन सक्छ भन्ने कुरा राख्नुभएको थियो। जुन अहिले विवादित रूपमा कसैलाई हिलो छेप्ने कामहरू गरेका छन्, हिजो मालपोतबाट उठेको पैसा 32 लाख रुपियाँ टीकापुर नगरपालिकालाई चाहिँ हस्तान्तरण गरेको छ। त्यो पैसाले पनि के हो भनेपछि त्यो चाहिँ पेमेन्ट गर्न सकिन्छ र त्यो पेमेन्ट गर्ने गरेर स्थानीय निकायले के हो भने तत्काल 2 मिटर चलाउँ, त्यसपछि क्रमशः 42 सिटर र चाहिँ 52 सिटर चलाउँ भनेर नगरपालिकाले त्यसमा हिम्मत गर्नुपर्छ। यदि हिम्मत गरेन भने जनतालाई ठगेको कुराहरू चाहिँ ठगेको कुराहरू चाहिँ हामी महसुस गर्नेछौँ भन्ने कुराहरू चाहिँ म राख्न चाहन्छु। त्यसकारण धेरै कुराहरू चाहिँ यहाँ छलफल गरेर म यहाँहरूलाई अनुरोध गरौँ, यहाँहरू कमसेकम चाहिँ सम्भाव्यता अध्ययनमा आउनुभएको छ। नगरपालिकाका जनप्रतिनिधि, नवनिर्वाचित जनप्रतिनिधिको भावना पनि यहाँहरूले बुझ्नुभएको छ, कमसेकम निजी क्षेत्रको भावना पनि यहाँहरूले बुझ्नुभएको छ, राजनीतिक दलका साथीहरूको भावना पनि बुझ्नुभएको छ। तर फिल्डमा गएर त्यसको चाहिँ ल्यान्ड कस्तो छ त्यसको बारेमा पनि अध्ययन गरेर कमसेकम चाहिँ यहाँहरू गइदिनु होला भनेर यहाँहरूलाई अनुरोध गर्दै यहाँहरूको हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद। जय नेपाल।
सरलाई मैले एउटा त्यही सोधिहालेँ, पर्यटनका आधारहरू के के छन् सर चल्न सक्ने त्यहाँ? धार्मिक पर्यटनका आधारहरू किन यो मेयरको प्रत्याशी
यहाँ पर्यटनका आधारहरू थुप्रै छन्। जस्तै तपाईँको नेपालकै अत्यन्त सुन्दर पार्क बङ्गला पार्क यहीँ छ, बङ्गला पार्क,
मङ्गला
सबभन्दा ठुलो पार्क।
टीकापुर पार्क, तपाईँको डल्फिन क्षेत्र यहाँ छ, तपाईँको पदम प्रकाशेश्वर मन्दिर तपाईँको धार्मिक रूपमा चाहिँ सबभन्दा पुरानो, मलाई लाग्छ त्यो 300-400 वर्षभन्दा पनि पुरानो हजुरको मन्दिर यहीँ छ, पदम प्रकाशेश्वर मन्दिर,
मन्दिरको नाम के भन्नुभयो?
स्कन्द पुराणमा उल्लेख छ।
पदम प्रकाशित।
पदम प्रकाशेश्वर शिव मन्दिर।
प्रकाशेश्वर।
तपाईँको राष्ट्रिय निकुञ्ज ठाकुरधारा चाहिँ यहीँ नजिकै छ, करिब करिब चाहिँ यहाँबाट यहाँ नजिकै तपाईँको करिब करिब मलाई लाग्छ त्यही 25 किलोमिटरको चाहिँ दूरीमा यहीँ नजिक छ। यहाँनिर घोडाघोडी ताल जो मलाई लाग्छ पोखरा अन्य अन्य सहरको भन्दा पनि अझै चाहिँ ठुलो ताल चाहिँ घोडाघोडी ताल यहाँनिर छ। पुरैना ताल पनि यहाँ नजिकै छ। त्यसपछि सूर्योदय हेर्नका निमित्त राजकाँडा यहाँनिर छ। त्यसकारण नेपालकै सबैभन्दा सुन्दर मास्टर प्लानबाट चाहिँ निर्मित सहर टीकापुर यहाँ छ। कर्णाली नदी जुन पुल हेर्न आउँछन् हजुरको यहाँ नजिकै छ होइन। त्यसपछि यहाँनिर उत्तर प्रदेशको झन्डै लगभग चाहिँ 27 करोड जनसङ्ख्या करिब करिब भएको हुनाले पनि त्योसँग पनि सम्बन्धित यहाँ छ होइन। त्यसकारण के हो भने यसको कैलाली जिल्लाको पूर्वी बेल्ट पनि भएको कारणले गर्दा, नेपालगञ्जको यो बर्दियाको चाहिँ पश्चिम बेल्ट पनि भएको कारणले गर्दा चाहिँ चल्ने सम्भावना थुप्रैहरू छ।
अनि यो कल कारखाना उद्योगहरूको स्थिति के छ सर यहाँ?
उद्योग चाहिँ अहिले झन्डै 2 अरबभन्दा बढीको उद्योग अहिले यहाँ नजिकै 3 किलोमिटर चाहिँ 2-3 किलोमिटर 200 अरब 200 करोड बराबरको चाहिँ उद्योग यहाँनिर खुलेको छ हजुरको।
के नाम हो सर त्यो उद्योग? मालिका स्टिल।
मालिका स्टिल भन्ने खुलेको छ। एउटा चाहिँ प्लास्टिक उद्योग झुलझुलीमा खुल्दैछ होइन, करिब करिब 2 अरब बराबरको त्यहाँ खुल्दैछ। तमाम तपाईँका चाहिँ के हो भनेपछि उद्योगहरू तपाईँको जस्तै खाद्यान्न उद्योगहरू, थुप्रै उद्योगहरू पनि खुल्ने सम्भावना छ यहाँ। र हवाई मार्ग भयो भने मलाई लाग्छ दिन प्रतिदिन उद्योग खुल्ने चाहिँ लहर लाग्नेछ। नेपालको सबभन्दा सस्तो ल्यान्ड पनि यहीँ पाइन्छ होइन, त्यस कारण पनि के हो भनेपछि सम्भावना छ।
यो टीकापुर विमानस्थल चल्न पर्छ, जसरी पनि चल्नुपर्छ भन्ने कुराहरू छ, यहाँका जनताहरूको माग छ। यो विमानस्थल पिच पनि होला, रनवे पनि पिच होला, सरकारले बजेट छुट्याउला। मैले सुनेको थिएँ अस्ति सुदूरपश्चिमको प्रदेशको पर्यटन मन्त्रालयले पनि यो वर्ष 8-10 करोड रुपियाँ हामी बजेट विनियोजन गर्छौँ भन्ने कुरो मैले सुनेको छु। अस्ति मन्त्रीज्यूसँग चाहिँ भेट हुँदाखेरि हामी यसपालि टिकापुरलाई छुट्याउँछौँ, यता सङ्घले छुट्याए पनि नछुट्याए पनि हामी चाहिँ 8-10 करोड छुट्याउने तयारीमा छौँ भनेर भन्नुभएको छ। बजेट पनि आउला, तारबार भएकै छ, रनवे बन्ला, सरकारले पैसा दिएपछि त रनवे बनाउने ठुलो कुरा हो, ठेकदारले बनाइहाल्छ। प्लेन कसले चलाउने भन्ने कुरा हो। बुद्ध एयरले प्लेन चलाउने हो कि यतिले चलाउने हो? नेपाल एयरलाइन्सको हालत सबैलाई थाहै छ। यही तुलसीपुरमा विमानस्थल छ, प्लेन चल्दैन। यतातिर पछिल्लो समयमा धेरै ठाउँहरूमा देशभरि चाहिँ रनवे पिच गरेका छन्, प्लेन चल्दैन, सरकारको ढुकुटी खनाइएको छ। ऊ राजविराज त्यत्रो चाहिँ मधेसको ठाउँ हो, प्लेन चल्दैन। भद्रपुर र जनकपुर त काठमाडौँबाट प्लेन चल्नका लागि चाहिँ कतिपय अवस्थामा हवाई यात्रुहरू फर्केर जानुपर्छ टिकट काट्दा पनि, त्यस्तो हालत छ। नेपाल एयरलाइन्ससँग प्लेन छैन, कति ग्राउन्डेड छन्। र अर्को कुरो ट्विनेटरको कुरा छ। एउटा कालखण्ड थियो ट्विनेटरले नेपालको हवाई सेवा धानेको थियो, अहिले ट्विनेटर चाहिँ फेज आउट हुने चरणमा छ। यो कुरा पनि हामी जानकारी दिनु जरुरी छ। र भएका ट्विनेटरहरू के छन् भने त्यो माउन्टेन फ्लाइटमा व्यस्त छन्, उनीहरू डलर कमाउनमा व्यस्त छन्। लुक्ला सबभन्दा ठुलो चाहिँ बजार हो ट्विनेटरहरूको। लुक्लाका लागि प्लेनै नपाएर बेचारा चाहिँ पर्यटकहरू एक रात कुर्नुपर्छ, एक दिन बस्नुपर्छ सिजनमा। र त्यसपछि चाहिँ एटिआरका कुराहरू छन्, 42 सिटे 72 74 सिटे छ अहिले। र ठुला विमान कम्पनीहरू जो छन् नेपालका एयरलाइन्सहरू, उनीहरूले ठुला ठुला प्लेनहरू चलायो भने चाहिँ उनीहरूलाई फाइदा हुँदो रहेछ। साना प्लेनमा प्यासेन्जर कम हुने, स्टाफ खर्च त्यति नै, पाइलट र चाहिँ एयर होस्टेजहरूको इन्धनमा पनि महँगो पर्ने, त्यो अलिकति नाफाको बिजनेस नभएर घाटाको हुँदाखेरि चाहिँ उनीहरूको रोजाइमा अलिक पर्दैन भन्ने कुराहरू पनि आएका छन्। मैले पनि नजिकबाट यी कुराहरू टिकापुरकै बासिन्दा भएकोले गर्दा मेरो आफ्नो एप्रोच भएका चिनेका प्राविधिकहरूसँग पनि बेला बेलामा कुरा उठ्दाखेरि त्यो मैले जानकारी पाएको छु। अघि नै पूर्ववक्ता साथीहरूले भने जस्तै टिकापुरबाट अछाम दिनमा 3-4 जान सक्छ त्यही ट्विनेटर हाले पनि। बाजुराका मान्छे पनि ठुलो बसोबास छ यहाँ, कोल्टी जान सक्छ यहाँबाट। जुम्लाका मान्छेहरूको पनि धेरै ठुलो बसोबास छ, मान्छे गइरहेको छ, जुम्ला जान सक्छ यहाँबाट, होइन। हुम्ला अब सिमीकोटको कुरा छ। अब यतातिर पारी चाहिँ 27 करोड पपुलेसन भन्नुभयो समग्र उत्तर प्रदेशको, तर यो कैलाली जिल्लासँग र अलिकति बर्दिया जिल्लासँग जोडिएको भारतको भूभागमा 50 लाख मान्छे बस्छ। उनीहरूको आर्थिक अवस्था हाम्रोभन्दा धेरै राम्रो सुधार हुँदै आएको छ, उनीहरू खर्च गर्न सक्छन्। अर्को कुरो चाहिँ चन्द्र ढकालजीले चाहिँ यहाँनिर यो चन्द्रगिरीभन्दा पनि ठुलो केबल कार यहाँ बनाउँदै हुनुहुन्छ चिसापानीमा। त्यो केबल कार भनेको नेपालीलाई हेरेर बनाएको होइन, त्यो केबल कार भनेको पारीका मान्छेलाई हेरेर बनाएको हो। पारीको यो 50 लाख मान्छेहरू जुन बोर्डरमा बस्छ उनीहरूलाई पहाड हेर्नको लागि कि देहरादुन जानुपर्छ? यतातिर पूर्वतिर त बिहारमा सम्भवै छैन, पहाडै छैन। उनलाई सबभन्दा निकटको पहाड हेर्ने भनेको यो कर्णालीको पहाड हो। कर्णाली नदी, कर्णाली पुल, कर्णाली पहाड। त्यही उद्देश्यले त्यो चन्द्र ढकालजीले चाहिँ उनको कम्पनीले त्यो केबल कारको चाहिँ प्रक्रिया अगाडि बढाएको छ। त्यसकारण अब हामीले इन्डियनहरू यो 50 लाख मान्छेहरू बस्छन्, उनीहरूलाई चाहिँ अब यतातिर पलियाबाट पनि अलिकति जङ्गल पर्छ र त्यो आरक्षको पर्छ, त्यो बाटो के हुने कसो हुने भन्ने छ। अलि यहाँबाट एकदम सजिलो एक्सेस छ कि मूल भन्सार पनि आइसकेको छ, बाटो पनि यतातिर अब यो 2 लेन 4 लेन 6 लेन चाहिँ यो अब करिब करिब 1-1.5 वर्षमा कम्प्लिट हुन्छ। पारीको यतातिर कम्प्लिट भइसकेपछि इन्डियाले पनि बाटो बनाउला, त्यहाँ पनि अब यही नेपालकै हाम्रो टिकापुरकै अभियन्ताहरू र उताका चाहिँ पोलिटिसियनहरूको बिचमा पनि निरन्तर संवादहरू भइराखेका छन्। त्यसो भए भने उहाँहरूलाई आउन सजिलो हुन्छ र यहाँबाट काठमाडौँ जान पनि सजिलो हुन्छ पछिका दिनमा।
काठमाडौँ जानको लागि चाहिँ त्यो ट्विनेटर जुन विमान छ त्यो त काठमाडौँ यहाँबाट हाल्दैन प्राइभेट एयरलाइन्सले, तर हामी ट्रान्जिट गर्न सक्छौँ, हामी भैरवा ट्रान्जिट गर्न सक्छौँ, टीकापुर टु भैरवा टु काठमाडौँ।
इन्टरनेसनल लेभलको बिजनेस, मल्टिनेसनल बिजनेस गर्ने मान्छेले सबै ठाउँ प्रफिट हेर्दैनन्, सेवा पनि दिन्छन्, फेसिलिटी पनि डेभलप गर्छन्। त्यो कारणले निजी क्षेत्रसँग एकचोटि बस्नुहोस्, उहाँले सेवा पुर्याउनुहुन्छ, आफ्नो सर्भिस पुर्याउँछ, सबै ठाउँ प्रफिट हेर्दैन। बुद्ध एयरले भनौँ या अरू अरू कम्पनीले भनौँ।
राज्यको उत्तरदायित्व पनि हो सेवा।
त्यो।
अहिले हामीसँग 1250 मिटर रनवेको लागि अथवा टोटल लेन्थ छ हाम्रो एयरपोर्टको। अब यसपछि हामीले 42 मिटर, तत्काल 19 मिटरको लागि एटिआर 19 अथवा ट्विन चलाउन समस्या भएन भन्ने छ। एटिआर 42को लागि हामीलाई थप अपर्याप्त जग्गा कति छ अथवा 200 मिटर 300 मिटर होइन 1550 मिटरमा पनि हुनसक्छ। अहिले भर्खरै मैले एउटा डाटा हेर्दाखेरि 630 मिटरमा रामेछापमा एउटा 42 मिटर एटिआर 600 एस चल्दै रहेछ होइन। त्यसको पनि एउटा सम्भाव्यता अध्ययन कसरी हो, त्यहाँको साथीहरूसँग पनि यहाँहरूले सुझाव सल्लाह लिन सकियो। जस्तो लेन्थको कुराहरूमा 530 मिटरमा 600 एटिआर 42 600 एस भन्ने मोडल त्यहाँ चल्दो रहेछ होइन, तर यहाँ चाहिँ नचल्ने होइन। अब यसको अर्को कुरा के छ भने एप्रोचको कुराहरूमा पनि केही समस्याहरू हुनसक्छ। अब जस्तो पाहाडमा चाहिँ सडक गएर पाहाडमा बस्न सजिलो हुन्छ। अब यहाँ एप्रोच अगाडिपट्टि फ्रन्टमा जस्तो फ्लाइट ल्यान्ड हुँदै गर्दाखेरिको एप्रोचमा चाहिँ ठुल्ठुलो बिल्डिङहरू छ भने त्यसले पनि लेन्थ चाहिँ घटाइदिएको पनि हुनसक्छ होइन। अब त्यसको लागि अब जस्तो आर्थिक कुराहरू पनि हुन्छ, जस्तो सरकार अथवा क्यान अथवा जसले त्यो प्राधिकरण छ, उड्डयन प्राधिकरण, यो आफै घाटामा गएर सञ्चालन गर्ने अवस्था रहँदैन। त्यसैले जस्तो अब अर्को यसको विकल्प खोजिँदैछ, जस्तो दुईवटा अरू सम्भाव्यता अध्ययन गरिएका छन्, त्यहाँ चाहिँ अहिले अरबौँ लगानी सरकारले गर्दैन, पूर्वका सरहरूले पनि भनिसक्नु भएको छ होइन। तर हामी के गर्न सक्छौँ भने 200-300 मिटर मुआब्जा बिस्तारै आवश्यक परेको खण्डमा 200-300 मिटर मात्रै लेन्थ हामीलाई कभरेज चाहिएको छ भने त्यसको लागि पनि अब बिस्तारै आवश्यक पऱ्यो भने चाहिँ लिन सक्ने अवस्था त्यहाँ देखिन्छ। ठुल्ठुलो भवनहरू बनेका छैनन्, धेरै जग्गाहरू त्यहाँ खाली छ, जग्गा यहाँ सस्तो पनि छ, त्यो भएको भएर यसमा चाहिँ समस्या देखिँदैन।
के साँच्चै टीकापुर एरर्पाेट सञ्चालनमा आउँछ त? नागरिक उड्डयन प्राधिकरण परामर्श सेवा विमानस्थल सम्भाव्यता तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाही यसो बताउँछन्।
हामी यो नागरिक उड्डयन प्राधिकरणले एउटा परामर्श सेवाको लागि हामीलाई जिम्मेवारी दिएको थियो। नेपालमा सञ्चालनमा नरहेका विभिन्न विमानस्थलहरूको अध्ययनको लागि त्यही सिलसिलामा हाम्रो पहिलो छनौट टीकापुर विमानस्थल परेको छ र यसको हामीले अध्ययन गर्ने सिलसिलामा खास गरी यो क्षेत्रका विभिन्न सरोकारवालाहरूसँग यो एयरपोर्ट सञ्चालनका सन्दर्भमा राय सुझाव सङ्कलन गर्ने, यसको सम्भावना, व्यावसायिक सम्भावना कस्तो छ भन्ने बारेमा अध्ययन गर्न हाम्रो टिम यता आएको हो। र आज हामीले अब फर्स्ट आवरमा हामीले अब नवनिर्वाचित जनप्रतिनिधिहरूसँग हामीले चाहिँ यो विषयमा राय सल्लाह सुझाव सङ्कलन गऱ्यौँ होइन। र त्यसपछि हामी उद्योग वाणिज्य सङ्घका पदाधिकारी साथीहरू, पूर्व पदाधिकारी र व्यवसायी साथीहरूसँग हामी बसेर छलफल गऱ्यौँ। अब एउटा चाहिँ विज्ञ चाहिँ एउटा चाहिँ ओपिनियन भन्ने हो भने, एक्सपर्ट ओपिनियनको रूपमा चाहिँ हामीले भन्ने हो भने हामीले एयरपोर्टको पनि भौतिक अवलोकन हामीले गऱ्यौँ होइन। र समग्रमा यसको लेन्थ चाहिँ 1250 फिट लेन्थ रहेको देखियो र हामीले साना प्लेन र ट्विनेटरसम्म, ट्विनेटरभन्दा पनि सानो रनवे चाहिने प्लेनहरू पनि नेपालको एयरलाइन्स अपरेटरहरूसँग भएको हुँदा हामीले तत्काल चाहिँ ट्विनेटर र अन्य प्लेनहरू यहाँ सञ्चालन गर्न सकिने अवस्था हामीले देख्यौँ। र अहिले पनि यो रनवे चाहिँ सुधारको कार्य हुँदै रहेछ। अब यो रनवे चाहिँ ग्राभल भएर अब यसलाई चाहिँ हामीले छिटो छरितो रूपमा पिच गरेर हामीले तुरुन्तै ट्विनेटर र अन्य प्लेनहरू, साना प्लेनहरू हामीले सञ्चालन गर्न सक्ने आधारहरू पूर्वाधारका हिसाबले देखियो। र यहाँको सामाजिक र यो व्यावसायिक क्षेत्रका र राजनैतिक क्षेत्रका साथीभाइहरूले जसरी यहाँ एयरपोर्ट सञ्चालन हुनुपर्छ, यसको आवश्यकता छ र यसको सम्भावना पनि छ, आर्थिक रूपमा पनि यसको सम्भावना छ भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो धारणा राख्नुभएको छ। र हाम्रो इम्प्रेसन पनि के लाग्यो त भन्दाखेरि ट्विनेटर लगायत साना प्लेनहरू तुरन्त सञ्चालन गर्न सकिन्छ र एटिआर अब 47 सिटेको हकमा चाहिँ अलिकति यो एयरपोर्टको एक्सपान्सन गरेर, रनवे एक्सपान्सन गरेर एटिआरको पनि व्यावसायिक उडानहरू हाम्रो प्राइभेट चाहिँ एयरलाइन्स अपरेटरहरूले गर्न सक्ने सम्भावना चाहिँ देखियो। त्यो भएको हुँदा अब हाम्रो जुन हाम्रो अध्ययनको जुन अब उद्देश्य हो, अध्ययनको उद्देश्य अनुसार चाहिँ हामीले यहाँका स्टेक होल्डरहरूसँग, सरोकारवालाहरूसँग एकदमै महत्त्वपूर्ण सुझाव प्राप्त गरेका छौँ। र उहाँहरूको सुझावमा के छ त भन्दाखेरि तत्काल ट्विनिटर प्लस हाम्रो पहाडी सेक्टरमा चाहिँ यहाँबाट प्लेन सञ्चालन गर्न सकेको खण्डमा चाहिँ व्यावसायिक रूपमा चाहिँ सम्भावना देखियो। व्यावसायिक रूपमै पनि अब प्राइभेट एयरलाइन्स अपरेटरहरू घाटामा नजाने स्थिति चाहिँ यहाँ देखियो। जस्तो अछाम भयो, जुम्लाको कुरा आयो होइन, त्यो बाजुराको फ्लाइटहरू पहाडी बेल्टमा चाहिँ यसलाई टिकापुरलाई स्टेसन मानेर चाहिँ पहाडी बेल्टमा हामीले चाहिँ साना प्लेनको सेवा हामीले दिन सक्यौँ भने कार्गो सेवा लगायत प्यासेन्जर सेवा यहाँबाट चाहिँ तुरुन्तै सञ्चालन गर्न सक्ने स्थिति देखियो। र यसमा चाहिँ अब हामी नागरिक उड्डयन प्राधिकरणलाई आफ्नो चाहिँ ओपिनियन, आफ्नो सुझावहरू यहाँ जे जस्तो अवस्थामा आएका छन् हामी चाहिँ नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ दिन्छौँ। र निकट भविष्यमा चाहिँ यो विमानस्थललाई चाहिँ सञ्चालन गर्नु उपयुक्त नै हुन्छ जस्तो हामीलाई लागेको छ। अब जनप्रतिनिधिहरूले पनि अब उहाँहरू नयाँ नयाँ आउनुभएको भए तापनि अब यही भूगोलको र यहाँको चाहिँ आर्थिक समृद्धि, यो क्षेत्रको विकासका सन्दर्भमा उहाँहरू अनभिज्ञ हुनुहुन्न। अब ढिलो चाँडो केही प्रक्रियामा उहाँहरूले बुझ्नु नै हुन्छ। तर समग्रमा के अनुभूति उहाँहरूले गर्नुभयो त भन्दाखेरि कनेक्टिभिटीका हिसाबले टीकापुर चाहिँ अलिकति कर्नरमा परेको स्थिति छ होइन। जस्तो चाहिँ हाम्रो महेन्द्र हाइवे र यतापट्टि हाम्रो हुलाकी सडकको बिचमा चाहिँ टीकापुर रहेको छ। कैलाली जिल्लाको पूर्वी बेल्ट, हाम्रो प्रदेश राजधानीबाट र अब जिल्लाकै हेडक्वार्टरहरूबाट चाहिँ हामी एकदमै कर्नरमा परेको र यहाँको चाहिँ व्यावसायिक गतिविधिहरू आदिमा पनि एक प्रकारको स्ल्याकनेस आएको। अब यस्तो अवस्थामा सम्भावना पर्यटनका हिसाबले, विकास साधन स्रोतका हिसाबले, विकासका साधन स्रोतका हिसाबले धेरै सम्भावना रहेको यस क्षेत्रमा यदि रोड कनेक्टिभिटी र एयर कनेक्टिभिटीलाई हामीले चाहिँ प्रभावकारी बनाउन सकेको खण्डमा चाहिँ यो क्षेत्रको विकास गर्न चाहिँ सहज हुन्छ। यहाँ चाहिँ अब उद्योगिक व्यवसायहरूलाई चाहिँ आकर्षण गर्न सकिन्छ भन्ने वास्तवमा समग्रमा त्यो प्रकारको चाहिँ आशय हामीले चाहिँ उहाँहरूबाट पायौँ होइन। र यो एयरपोर्टको सन्दर्भमा चाहिँ एउटा कुरो अर्को पनि आएको छ, यसलाई तुरुन्तै सञ्चालन गर्ने र यदि सम्भव हुन्छ भने योभन्दा राम्रो स्तरको भोलि चाहिँ ठुला ठुला प्लेनहरू ल्याउन सकिने प्रकारको चाहिँ यदि विमानस्थल निर्माण गर्न सकिने चाहिँ स्थान प्राप्त हुन्छ भने त्यो विकल्पमा पनि हामी बिस्तारै सोच्नुपर्छ भन्ने कुरा पनि उहाँहरूबाट आएको छ।